साथीहरू नमस्ते, गुड मर्निङ सबैजनालाई। र युरोपमा युज हुने यो फर्मा, प्लास्टिकको फर्मा हो है। बलियै हुँदो रहेछ, हल्का त हुन्छ तर बलियो हुने, एकदम बलियो हुने रहेछ। हल्का त हुन्छ तर बलियो हुने रहेछ है। यो युज गरिन्छ यसरी यो सेरवाल बनाउनको लागि है। अब यो सेरवाल बनाउनलाई यो लक कसरी गरिन्छ भनेर म तपाईँलाई देखाउँछु है। यो लक गर्ने हो, काइला भन्छ यसलाई। यो लक गर्ने हो। यो प्लास्टिकको फ्रेम भयो होइन, हल्का हुन्छ तर बलियो हुन्छ बहुत। यो प्लास्टिकको फ्रेम हो, टक्क चप्प चप्काउने। यो प्वालहरू सँगसँगै हुन्छ है, ट्याक्क सँगसँगै मिलाएर यो लक निकाल्ने, यो यसरी राख्ने, लक यहाँ छिराउने रहेछ है साथीहरू। यसरी लक छिराउने अनि यसरी घुमाइदिने। यस, कति राम्रो लक हेर्नु त। यसो गर्ने, ट्याप्प टाइट भयो, यो च्याप्प जोइन्ट हो, यस्तो राम्रो भयो। यस्तो बलियो भयो। यो यसरी युज गरिने रहेछ है। अब यो हल्लिँदा नि हल्लिँदा एउटै भयो है, यस्तो दामी देखियो है। यो हो युरोपियन कन्स्ट्रक्सनमा युज हुने फर्मा, टन्नै छ। अब त्यस्तै सेरवाल गराउने हो। कहिलेकाहीँ के भन्छ यो ताब्ला यस्तो यस्तो प्लेटले नि वाल ढलान गर्नुपर्छ। यो सबै त्यही प्लेटले ढलान गरेको हो। प्लाई प्लाई नै भनौँ, नेपालमा प्लाई भन्छ। ल अब भोलिदेखि हाम्रो यो सेरवालको काम हुन्छ है। आज यो माल झऱ्यो, भोलिदेखि हामी यो सेरवालको काम गर्ने हो। यो सबै रेडिमेड पिलर, बिम, स्ल्याब टक्कै क्रेनले उठाउँदै हाल्दै गरेको है। ल आजलाई यति नै, धन्यवाद।